भोटर आइडी कार्ड अनलाइन बनाउँदाखेरि धेरैजनाको नागरिकताको फोटो चाहिँ अपलोड भइरहेको छैन, यो समस्या आइरहेको छ। यदि तपाईले पनि आफ्नो भोटर आइडी कार्ड बनाउन चाहनुहुन्छ र तपाईमा पनि यस्तो प्रब्लम छ भने कसरी चाहिँ तपाईले गर्न सक्नुहुन्छ, मैले यस भिडियोमा तपाईलाई जानकारी दिनेछु। यदि तपाई पनि चाहनुहुन्छ अनलाइनबाट बनाउन, सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हाम्रो यस च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। सो स्टार्ट गरौँ भिडियो। सबभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। यहाँबाट सर्च बारमा लेख्नुहोला भोटर आइडी रेजिस्ट्रेसन, यति तपाईले यसमा सर्च गर्नुहोला। सो यहाँबाट मैले चाहिँ यति लेखिदिन्छु, यहाँबाट तपाईले सेम यति लेखेर सर्च गरिदिनु होला। यति गरिसकेपछि अब साथीहरू तपाईले हेर्न सक्नुहुनेछ यसको वेबसाइट खुलेर आइसक्यो। यस अप्सनमा चाहिँ तपाईले क्लिक गरिदिनु होला। सो साथीहरू यहाँबाट मैले चाहिँ क्लिक गरेँ र अब तपाईको यस्तो इन्टरफेस खुलेर आउँछ। अब तपाईले यहाँबाट यहाँ नयाँ दर्ता हेर्न सक्नुहुनेछ। सो यस अप्सनमा क्लिक गरिदिनु होला। र साथीहरू यहाँबाट मैले चाहिँ यस अप्सनमा क्लिक गरेँ। त्यसपछि अब तपाईले यस्तो इन्टरफेस यहाँबाट हेर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईले आफ्नो मोबाइल नम्बर चाहिँ राख्नुहोला। जुन मोबाइल नम्बर तपाईसँग छ त्यो मोबाइल नम्बर यसमा राखिदिनु होला। सो मैले यहाँबाट आफ्नो मोबाइल नम्बर चाहिँ यसमा फिलअप गरिदिन्छु। र साथीहरू यहाँबाट फिलअप गरिसकेपछि तपाईले यसमा क्लिक गरिदिनु होला एरोमा। त्यसपछि तपाईको चाहिँ अब साथीहरू यहाँ तपाईको ओटिपी आउँछ। सो एकछिन वेट गर्नुहोला र यहाँबाट ओटिपीलाई कपी गरिदिनु होला र कपी गरिसकेपछि अब यसमा चाहिँ तपाईले फिलअप गरिदिनु होला। सो यति यहाँबाट गर्नुहोला र गरिसकेपछि अब एकछिन वेट गर्नुहोला। त्यसपछि तपाईको मोबाइलमा यस्तो इन्टरफेस खुलेर आउँछ। यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ। अब यहाँबाट तपाईले यहाँ हेर्न सक्नुहुनेछ कि नयाँ दर्ता। सो यहाँबाट तपाईले यसमा क्लिक गरिदिनु होला। सो यस नयाँ दर्ताको अप्सनमा क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसकेपछि यस प्रकारको इन्टरफेस यहाँ तपाईको खुलेर आउँछ। र यहाँबाट तपाईले अब के गर्नुहोला कि यस बक्सको अप्सनमा क्लिक गर्नुहोला र यहाँबाट यस बक्समा क्लिक गरिदिनु होला, टिक लाउनुहोला र यहाँबाट यसमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ। तपाईले चाहिँ यसमा अङ्कित क्षेत्र अनिवार्य भनेको छ। यसमा चाहिँ तपाईले आफ्नो नागरिकताको अनुसारको ठेगाना राख्नुपर्ने। र साथीहरू यहाँबाट त्यसको आधारमा चाहिँ तपाईले आफ्नो प्रदेश, कुन प्रदेशमा हुनुहुन्छ, जिल्ला, गाउँपालिका वा नगरपालिका, त्यसपछि वार्ड नम्बर र त्यसको तल चाहिँ तपाईको मतदान केन्द्रको नाम दिएको हुन्छ। यो सब चाहिँ राख्नुपर्ने हुन्छ। सो तपाईले यसमा क्लिक गर्नुहोला। यहाँबाट आफ्नो प्रदेश छान्नुहोला। त्यसपछि जिल्लामा क्लिक गर्नु, आफ्नो जिल्ला राख्नुहोला। त्यसपछि आफ्नो गाउँपालिका नगरपालिका के छ त्यो चाहिँ यहाँबाट सिलेक्ट गर्नुहोला। र यति गरिसकेपछि अब यहाँबाट आफ्नो वार्ड नम्बर चाहिँ यहाँबाट राख्नुहोला। सो आफ्नो वार्ड नम्बर कति छ यहाँबाट सिलेक्ट गर्नुहोला। त्यसपछि आफ्नो मतदान यहाँबाट दिएको हुन्छ, सिलेक्ट गर्नुहोला। त्यसपछि अब यति गरिसकेपछि हेर्नुहोला यहाँबाट सब कुरा तपाईको ठिक छ भने साथीहरू यहाँबाट अब तपाईले यता आउनुहोला र यता तपाईले अर्को अप्सन हेर्न सक्नुहुनेछ। यस अप्सनमा चाहिँ तपाईले क्लिक गरिदिनु होला। सो मेरो सब ठिक छ, मैले अर्को अप्सनमा क्लिक गरेँ। त्यसपछि तपाईले यस प्रकारको इन्टरफेस हेर्न सक्नुहुनेछ, जसमा चाहिँ तपाई व्यक्तिगत विवरण राख्नुपर्ने हुन्छ। जति पनि रेड रहेको छ यो सब राख्नुहोला। फर्स्टमा यहाँबाट तपाईले आफ्नो नाम चाहिँ नेपालीमा राख्नुहोला, त्यसपछि चाहिँ अङ्ग्रेजीमा, त्यसपछि पति पत्नी छ भने राख्नुहोला, त्यसपछि बुबाको नाम, आमाको नाम, बाजेको नाम राख्नुहोला। सो मैले यहाँबाट फिलअप गर्छु। सबभन्दा पहिला आफ्नो नाम नेपालीमा राख्नुपर्ने हुन्छ। यहाँबाट पहिलो नाम राख्नुहोला, फर्स्ट नेम, पहिलोको नाम। त्यसपछि अब साथीहरू यो राखेपछि अब यता चाहिँ बिचको नाम छ भने राख्नुहोला, छैन भने थर राख्नुहोला। सो यहाँबाट थर राखिदिनु होला के छ तपाईँको। त्यसपछि अब यहाँबाट फेरि आउनुहोला, यहाँ तपाईँको आफ्नो अङ्ग्रेजीमा नाम राख्नुहोला, फर्स्ट नेम आफ्नो अङ्ग्रेजीमा राख्नुहोला। सो यहाँबाट आफ्नो फर्स्ट नेम राख्नुहोला के छ भनेर। सो राखिसकेपछि अब यहाँबाट बिचको नाम छ भने राख्नुहोला, छैन भने आफ्नो लास्ट राख्नुहोला, लास्ट नेम। सो यति राखिसकेपछि अब फेरि तपाईँ यहाँको पति पत्नी छ भने यहाँबाट राख्नुहोला, छैन भने छोडिदिनु होला। सो छैन, मैले छोडिदिएँ। अब यहाँबाट बुबाको नाम राख्नुहोला, आफ्नो बुबाको नाम यहाँबाट राख्नुहोला। फर्स्टमा चाहिँ तपाईँले त्यसपछि बिचको भने राख्नुहोला, नत्र थर राख्नुहोला। यति गरिसकेपछि फेरि यहाँबाट आफ्नो आमाको नाम यहाँबाट राख्नुहोला। यसमा साथीहरू तपाईँले आफ्नो आमाको नाम राख्नु, फर्स्टको नाम राख्नुहोला पहिलो, त्यसपछि मिडल नेम छ भने राख्नुहोला, छैन भने यहाँबाट चाहिँ थर राख्नुहोला। सो यहाँबाट थर राखिदिनु होला। अब यहाँबाट तपाईँले आफ्नो बाजेको नाम राख्नुहोला।
सो यहाँबाट आफ्नो बाजेको नाम राख्नुहोला। सो यहाँ मैले चाहिँ फिलअप गरेँ। सो बाजेको नाम यहाँ मैले राखेँ। सो यहाँबाट मैले फिलअप गरेँ। त्यसपछि बिचको नाम छ भने राख्नुहोला, नत्र थर राख्नुहोला। सो यति मैले यहाँबाट गरिदिन्छु। सो यति गरिसकेपछि अब साथीहरू तपाईँले तल यहाँबाट हेर्न सक्नुहुनेछ लिङ्क। सो साथीहरू यहाँबाट लिङ्क तपाईँ हेर्न सक्नुहुनेछ, यस अप्सनमा क्लिक गर्नुहोला। र यहाँ क्लिक गरिसकेपछि सो यहाँबाट मैले यस अप्सनमा क्लिक गरेँ र यहाँ मैले क्लिक गरिसकेपछि अब तपाईँले यहाँबाट हेर्न सक्नुहुनेछ तपाईँ मेल फिमेल के हुनुहुन्छ सिलेक्ट गर्नुहोला।
सो छानिसकेपछि अब यता तपाईँले हेर्न सक्नुहुनेछ टेलिफोन नम्बर, यो नदिँदा पनि केही हुँदैन। यता तपाईँको नम्बर अलरेडी फिलअप हुन्छ। यता चाहिँ तपाईँले आफ्नो एउटा जिमेल आइडी राख्नुहोला। सो यहाँबाट मैले चाहिँ आफ्नो जिमेल आइडी राखिसकेँ र यो सब राखिसकेपछि अब तपाईँले यस अर्को अप्सनमा क्लिक गरिदिनु होला। सो यति गरिसकेपछि यहाँबाट यस अप्सनमा क्लिक गरिदिनु होला। सो यहाँबाट मैले यस अप्सनमा क्लिक गरेँ। अब तपाईँको यस प्रकारको इन्टरफेस खुलेर आउँछ। यहाँबाट तपाईँ हेर्न सक्नुहुनेछ कि अङ्कित क्षेत्र अनिवार्य भनेको छ, जसमा सबभन्दा पहिला तपाईँले आफ्नो जन्ममिति राख्नुहोला। सो यहाँबाट तपाईँले माथिमा विक्रम सम्वतमा चाहिँ आफ्नो जन्ममिति राख्नुहोला। यहाँबाट सबभन्दा पहिला तपाईँले यस इयरमा क्लिक गर्नुहोला र यहाँबाट तपाईँ कति वर्षको हुनुहुन्छ त्यो चाहिँ यहाँबाट सिलेक्ट गर्नुहोला। सो यहाँबाट मैले चाहिँ सिलेक्ट गरेँ र यसमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईँको यस मन्थमा क्लिक गर्नुहोला र यहाँबाट कुन महिना छ सिलेक्ट गर्नुहोला। अब कति गते छ यस बिचमा चाहिँ हेर्नुहोला, जति गते छ त्यसमा क्लिक गरिदिनु होला। सो यहाँबाट मैले चाहिँ फिलअप गरेर यहाँ दुवैमा आफै चाहिँ फिलअप भइसकेको छ। अब तल आउनुहोला। सो तल आइसकेपछि यहाँबाट तपाईँले आफ्नो नागरिकताको प्रमाणपत्र नम्बर राख्नुहोला। सो यो नम्बर आफ्नो नागरिकता नम्बर यसमा राखिदिनु होला। त्यसपछि अब यता आउनुहोला। यो राखिसकेपछि अब यहाँ तपाईँले हेर्न सक्नुहुनेछ राष्ट्रिय परिचय पत्र नम्बर, यो चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र नम्बरलाई यहाँ फिलअप गरिदिनु होला। र यहाँबाट यसमा क्लिक गरिसकेपछि अब यता चाहिँ तपाईँको नागरिकता जारी जिल्ला चाहिँ छान्नुहोला। सो यस एरोमा क्लिक गर्नुहोला। कुन जिल्लाबाट चाहिँ तपाईँको नागरिकता चाहिँ बनेको छ त्यो जिल्ला चाहिँ यहाँबाट सिलेक्ट गरिदिनु होला। सो यसमा मैले क्लिक गरेँ र यहाँबाट मैले चाहिँ आफ्नो जिल्ला यहाँबाट सिलेक्ट गर्छु। सो यति गरिसकेपछि अब चाहिँ यहाँबाट तपाईँले तल हेर्न सक्नुहुनेछ नागरिकताको किसिम, यस एरोमा क्लिक गर्नुहोला र आफ्नो नागरिकता किसिम छान्नुहोला। वंशज छ भने वंशज, जन्मसिद्ध छ भने जन्मसिद्ध, यसमध्ये के छ तपाईँ छान्नुहोला। सो तपाईँको यो नागरिकतामा दिएको हुन्छ, तपाईँ जे हुनुहुन्छ त्यो यहाँबाट सिलेक्ट गरेर राखिदिनु होला। त्यसपछि यहाँ तपाईँको नागरिकता जारी मिति राख्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँले फेरि सबभन्दा पहिला तपाईँले यस इयरमा क्लिक गर्नुहोला र यहाँबाट कुन साल बनेको छ तपाईँको नागरिकता त्यो जारी मिति यहाँबाट छान्नुहोला। त्यसपछि फेरि यहाँबाट यसमा क्लिक गर्नुहोला, महिना छान्नुहोला कुन मन्थमा बनेको छ भनेर। सोबाट महिना मैले सिलेक्ट गरेँ। त्यसपछि कति गते बनेको छ त्यो राख्नुहोला यहाँबाट। सो यति मैले यहाँबाट फिलअप गरेँ र साथीहरू यो सबै फिलअप गरिसकेपछि अब तपाईँले यहाँबाट हेर्न सक्नुहुनेछ कि नागरिकताको विवरण अनुसार जन्मस्थल ठेगाना जस्तैमा क्लिक गर्नुहोला। यस बक्समा क्लिक गरिदिनु होला। यहाँ क्लिक गरिसकेपछि अब चाहिँ तपाईँको यो सबै फिलअप भइहाल्छ। त्यसपछि तल बचेको हुन्छ गाउँ टोलको नाम। सो यहाँबाट तपाईँको कुन टोल छ त्यो राखिदिनु होला। यहाँबाट राखिसकेपछि तल फेरि तपाईँले सेम यहाँबाट स्थानीय ठेगाना जस्तैमा क्लिक गर्नुहोला, यस बक्समा क्लिक गरिदिनु होला र यहाँबाट फेरि आफ्नो चाहिँ टोल चाहिँ राख्नुहोला। सो यहाँबाट मैले चाहिँ यसमा क्लिक गरेँ स्थानीय ठेगाना जस्तै। सो यस बक्समा मैले यहाँबाट क्लिक गरिदिन्छु। सो यहाँबाट मैले चाहिँ क्लिक गरेँ। तल तपाईँ हेर्न सक्नुहुनेछ फेरि गाउँ टोल। सो यहाँबाट आफ्नो गाउँ टोल राख्नुहोला। सेम आफ्नो माथि दिएको त्यही सेम यहाँ राख्नुहोला। जति नम्बर कुन गाउँ छ कति नम्बर वार्ड छ राखिदिनु होला। सो राखिसकेपछि अब यति गरिसके
तल यहाँबाट तपाईँ हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस। यसमा चाहिँ तपाईँले आफ्नो नागरिकताको फोटो राख्नुपर्ने हुन्छ। सो तपाईँले आफ्नो नागरिकताको फोटो यहाँबाट कसरी राख्न सक्नुहुन्छ, त्यसको लागि तपाईँले आफ्नो नागरिकताको फोटोलाई फोटो तान्नुहोला। त्यसपछि आफ्नो मोबाइलबाट स्क्रिनसट लिनुहोला। त्यसको एमबी चाहिँ कम हुन्छ अनि चाहिँ अपलोड हुन्छ। मोबाइलले खिचेको फोटोको एमबी बढी हुन्छ, त्यही भएर अपलोड हुँदैन। र त्यस फोटोलाई क्रप गर्नुहोला अनि अपलोड गर्नुहोला। त्यसपछि चाहिँ तपाईँको डकुमेन्टको फोटो चाहिँ यसमा अपलोड भइहाल्छ। सो यति तपाईँले गर्नुहोला। सो यति गरेर मैले यहाँबाट अपलोड गर्छु। र यहाँबाट साथीहरू चुज फाइलमा क्लिक गर्नुहोला र यहाँ तपाईँले यसमा चुज फाइलमा क्लिक गर्नुहोला र यसमा अगाडिपट्टिको नागरिकताको फोटोलाई राख्नुहोला। सेम त्यो प्रोसेस गर्नुहोला र यहाँबाट तपाईँले राख्नुहोला। सो मैले यहाँबाट सिलेक्ट गरिदिन्छु र यहाँबाट आफ्नो नागरिकताको फ्रन्टको फोटो सिलेक्ट गरेँ। त्यसपछि अब साथीहरू यो चाहिँ हेर्न सक्नुहुनेछ, यहाँ अपलोड भइसकेको छ, तपाईँ यहाँबाट हेर्न सक्नुहुनेछ। अर्को चाहिँ तपाईले अब फेरि सेम प्रोसेस गर्नुहोला, यसमा क्लिक गर्नुहोला र यहाँबाट तपाईले पछाडिपट्टिको नागरिकताको फोटोलाई राख्नु। सो साथीहरू यहाँबाट मैले चाहिँ यसमा क्लिक गरेँ र यहाँबाट मैले चाहिँ आफ्नो नागरिकताको फोटोलाई राखिदिन्छु। सो साथीहरू यहाँबाट मैले चाहिँ सिलेक्ट गरेँ। यति गरिसकेपछि तपाईको नागरिकताको फोटो अपलोड हुन्छ। यसरी सेम गर्नुहोला र अपलोड भइसकेपछि अर्को अप्सनमा क्लिक गरिदिनु होला र साथीहरू यति यहाँबाट तपाईले गर्नुहोला। सो यहाँबाट मैले चाहिँ यस अप्सनमा क्लिक गरेँ। यस अर्को अप्सनमा क्लिक गरिसकेपछि अब साथीहरू तपाईले यस्तो प्रकारको इन्टरफेस यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईसँग एउटा क्वेसन सोधिएको हुन्छ, जसमा चाहिँ तपाई अपाङ्गत हुनुहुन्छ भने होमा राख्नुहोला, हुँदैन भने होइमा राख्नुहोला। तपाई यहाँबाट सिलेक्ट गर्नुहोला। सो मैले चाहिँ यहाँबाट सिलेक्ट गरिदिन्छु, के तपाई हो गरेर यहाँबाट अर्को अप्सनमा क्लिक गर्नुहोला। यहाँबाट सिलेक्ट गरिसकेको छु, अर्को अप्सनमा क्लिक गरेँ। यति गरिसकेपछि अब यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ कि यस प्रकारको इन्टरफेस खुलेर आउँछ। यहाँबाट मातृभाषा तपाई आफ्नो सिलेक्ट गर्नुहोला। सो यस एरोमा क्लिक गरेर आफ्नो मातृभाषा तपाईको के रहेको छ यसमध्ये तपाईले छान्नुहोला। सो साथीहरू यहाँबाट मैले चाहिँ आफ्नो मातृभाषा यहाँबाट छाने। त्यसपछि अब यहाँबाट हेर्न सक्नुहुनेछ कि समूह वर्ग, यसमध्ये तपाईको के हुनुहुन्छ, मुस्लिम, मधेसी, थारू, दलित, आदिवासी, जनजाति के हुनुहुन्छ तपाई यहाँबाट सिलेक्ट गर्नुहोला। यसमध्ये तपाई के हुनुहुन्छ त्यो सिलेक्ट गर्नुहोला। तर तपाईले साक्षरमा क्लिक गरिदिनु होला। सो यस अप्सनमा तपाईले क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँबाट आफ्नो एजुकेसन कति पढ्नु भएको छ त्यसको लागि यसमा क्लिक गर्नुहोला र यहाँबाट सिलेक्ट गर्नुहोला। सो यसमा मैले क्लिक गरेँ। यहाँबाट तपाई हेर्न सक्नुहुनेछ यसमध्ये तपाई कति पढ्नु भएको छ भने त्यो सिलेक्ट गर्नुहोला। सो मैले यहाँबाट सिलेक्ट गर्छु र यति गरिसकेपछि अब तपाईले यहाँबाट अर्को अप्सनमा क्लिक गरिदिनु। यहाँबाट तपाई हेर्न सक्नुहुनेछ यसमा चाहिँ तपाईको अङ्कित क्षेत्र अनिवार्य छ। यसमा चाहिँ तपाईले मध्य प्रदेश, जिल्ला, सम्पर्क र मिति यस चाहिँ राख्नुहोला। सो यसमा क्लिक गर्नुहोला, कुन प्रदेश छ त्यो सिलेक्ट गर्नुहोला। त्यसपछि आफ्नो जिल्ला सिलेक्ट गर्नुहोला। त्यसपछि सम्पर्क स्थान, सो आफ्नो जिल्लाको सम्पर्क स्थान दिएको हुन्छ, निर्वाचन कार्यालयको कहाँ गएर दर्ता गर्नुहुन्छ त्यो दिएको हुन्छ। त्यसपछि तल मिति, सो यसमा क्लिक गर्नुहोला र यसमा मिति चाहिँ तपाईले यहाँ क्लिक गर्नुहुन्छ भने आफै मिति आउँछ, त्यो दिन गएर तपाईले यो गर्न सक्नुहुन्छ।
क्लिक गरिदिनु होला। सो क्लिक गरिसकेपछि अब तपाई हेर्न सक्नुहुनेछ, यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ कि आफ्नो विवरण रुजु गरी दर्ता गर्नुहोस् मा क्लिक गरी आवेदन सुरक्षित गर्नुहोस् र दर्ता नम्बर लिनुहोस् यदि भनेको छ। सो अब यहाँबाट तपाईले दर्तामा क्लिक गर्नुहुन्छ भने तपाईको यो चाहिँ दर्ता भइहाल्छ। सो यहाँबाट तपाईले दर्तामा क्लिक गरिदिनु। सो साथीहरू यहाँबाट अब तपाईले तल हेर्न सक्नुहुनेछ कि दर्ता गर्नुहोस्। सो यस अप्सनमा मैले क्लिक गरिदिन्छु यहाँबाट दर्ता गर्नुहोस्को अप्सनमा र यहाँबाट तपाई हेर्न सक्नुहुनेछ दर्ता सफल भयो। र यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ मिति 2082 7 महिना 12 गते 8 बजेदेखि लिएर 11 बजे समयमा गएर चाहिँ दर्ता गर्नुहोला। यहाँ भनिएको छ यति बजेदेखि यति बजेमा तपाईले गएर दर्ता गराइहाल्नुहोला। सो यो चाहिँ अब यहाँबाट तपाईले प्रिन्ट निकाल्न सक्नुहुनेछ। यसमा माथि तपाई हेर्न सक्नुहुनेछ प्रिन्टको अप्सन, यसमा क्लिक गरेर यसलाई प्रिन्ट निकालेर गएर आफ्नो जिल्ला कार्यालयमा गएर त्यहाँबाट चाहिँ तपाईले रुजु गर्नुहोला।
त्यसपछि तपाईको भोटर आइडी कार्ड बनिसकेपछि तपाईको चाहिँ मेसेज आउँछ र गएर आफ्नो भोटर आइडी कार्ड चाहिँ तपाईले लिन सक्नुहुन्छ र त्यसपछि मतदान गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईले आफ्नो भोटर आइडी कार्ड अनलाइनबाट बनाउन सक्नुहुनेछ। भिडियो राम्रो लागेमा आफ्नो साथीहरूमा पनि सेयर गर्नुहोला। केही समस्या छ भने कमेन्ट गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। फेरि मिल्नेछु।